6:18-19 छ। नम्बर 5, परमेश्वरमा भएर कडा मेहनत गर्नुहोस्, काम गर्नुहोस्, परमेश्वरमा रहनुहोस्। परमेश्वरमा अलग रहेर कडा मेहनत नगर्नुहोस्, पर्दैन, त्यसले तपाईँलाई फाइदा गर्दैन। तर परमेश्वरमा रहेर गर्नुहोस्, त्यसले चाहिँ तपाईँलाई फाइदा गर्छ। आफ्नो निम्ति भन्दा पनि प्रशस्त कमाउँछु ताकि प्रशस्त भयो भने अरूको खाँचो हुनेहरूको खाँचो पुरा गर्न सकौँ भन्ने ठानेर प्रार्थना र समर्पणसहित काम गर्नुहोस्। कलसी 3:23-25, कलसी 3:23-25, हितोपदेश 10:4। नम्बर 6, फेरि पनि तपाईँको खाँचो पूर्ति तपाईँले गरेको कुरा कमाएकोले भन्दा पनि परमेश्वरको प्रतिज्ञाद्वारा पुरा हुने हो। आमेन। पैसा धेरैले कमाएका छन्, धेरैले गुमाएका छन्, तर तपाईँले परमेश्वरको वचनमा भरोसा गर्नुपर्छ, परमेश्वरको प्रतिज्ञामा भरोसा गर्नु। काम चाहिँ तपाईँ गर्नुहोस्, तर भरोसा चाहिँ को माथि गर्नुहोस्? परमेश्वर गर्नुहोस्। परमेश्वरले तपाईँलाई धनी बनाउनुहुनेछ। त्यसैले हामी सबै विश्वासीहरू काठमाडौँमा एउटा एउटा घर तपाईँको हुनेछ। खोइ आमेन भन्दैन कोही। विश्वास गर्नुहोस्, काठमाडौँको भ्यालीभित्र तपाईँको एउटा एउटा घर येशूको नाममा परमेश्वरको दास हैसियतमा आशीर्वाद दिन चाहन्छु। आमेन। सबैको एउटा एउटा घर कम्तीमा पनि काठमाडौँमा हुनेछ। आमेन। तर आफ्नो काम चाहिँ परमेश्वर रहिरहे। जतै प्रभु भोज नै नगरेर कमाएको पैसा आशिष हुँदैन, सबाथको दिन नै पालना नगरिकन कमाएको पैसामा आशिष हुँदैन। लेखेर राख्नुहोस्। मण्डलीको गुरुवाले भन्दैछु, धेरै किताब पढेको छु मैले, धेरै कुराहरू थाहा छन् मलाई। धेरै मान्छेहरू कमाए कमाएको अन्तिममा गुमाएका छन्, चिप्लिन्छ। प्रभुमा भरोसा गर्नु पर्यो, प्रभुलाई सुम्पिदिनुहोस्, प्रभुको आज्ञा पालन गर्नुहोस्। पुरानो नियममा पहिले पहिले त सबाथको दिन पालन नगरेर ढुङ्गाले हानेर मार्नु पर्थ्यो। सबाथको दिन त्यति महत्त्वपूर्ण हो, प्रभुलाई दिने समय त्यति महत्त्वपूर्ण हो। अनि विश्वास गर्नुहोस्, तपाईँले शनिबार यहाँ 2-3 घन्टा दिएको समयको परिश्रम गरी बेलुका व्यापार होला अथवा भोलिपल्ट व्यापार होला। खासमा शनिबार पुरै पसल बन्द गर्नुपर्छ, व्यापार व्यवसाय बन्द गर्नुपर्छ। गोरुले पनि जोत्न लाउनु हुँदैन, खासमा चाहिँ गोरु पनि जोत्न हुँदैन। हामीले जब परमेश्वरको आज्ञालाई पालन गर्छौँ, महत्त्व दिन्छौँ, परमेश्वरले हामीलाई आशीर्वाद दिनुहुन्छ। हामीले प्रभुको आज्ञालाई पालनमा महत्त्व दिएनौँ भने हामी जति कमाए पनि काहीँ न काहीँ चिप्लिन्छौँ अनि जीवन दुखित नै हुने गर्छ। त्यसलाई म तपाईँलाई उत्साह दिन चाहन्छु, सबाथको दिनलाई पालना गर्नुहोस्। जति बिजी भए पनि तपाईँले यसलाई महत्त्व ठान्नुभयो भने मैले कराए जस्तो लाग्छ होला, बाइबल पढिसकेलाई थाहा छ, ढुङ्गाले हानेर मार्नु भनिन्छ। अब के त ढुङ्गाले हानेर मारौँ? अब नयाँ नियममा छौँ, त्यसले गर्दा नयाँ नियममा छुट गरौँ भने मात्रै हो। तर खासमा यो आफैले आफैलाई बुझ्ने कुरा हो। शनिबारको दिनलाई रियल केस, मान्छे नै मऱ्यो, हतार हतार हस्पिटलै जानु पर्यो भने जानुहोस्। यदि होइन त्योभन्दा बाहेक भने कुनै पनि बहानामा तपाईँले जति कमाइ हुन्छ भने पनि त्यो 3 घन्टामा 1000 2000 नै कमाइ हुनेछ भने पनि परमेश्वरमा भरोसा गर्नुहोस्, तर सङ्गति भ्याएर मात्रै जानुहोस्। म यो तपाईँलाई उत्साह दिन चाहन्छु। त्यसले गर्दा क्रिस्चियनहरूको धनी हुने भन्ने सिद्धान्त चाहिँ के अरे, खाना र लाउने पैसी, त्यही हो धनी हुने। धेरै धनी भएर पनि केही काम छैन, अनि परमेश्वर गरिब त बनाउँछु भनेकै छैन। आमेन। त्यसैले आफ्नो हेरेर, अरूले हेरेर दाँजेर आफूलाई निराश पनि नबनाउनुहोस्, घमण्डले नफुल्नुहोस् पनि। यो तपाईँको पनि होइन। तपाईँ आज बसेको घर तपाईँको घर होइन, आज तपाईँको लालपूजा भएको जग्गा तपाईँको पनि होइन। त्यो इतिहासदेखि कक्कलले मेरो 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 भन्दै आएको, अहिले तपाईँको हातमा छ, भोलि नै खुसीले पनि सक्छ, भोलि अर्कैले खान्छ, तपाईँ छोडाइ बेच्दैन, के गर्दैन। यो तपाईँको घर होइन, हाम्रो घर त स्वर्गमा छ, यसरी बनाउन जान्छु भन्नुभएको छ। आमेन। त्यसैले प्रभुले तपाईँ सबैलाई आशीर्वाद दिनुभएको होस्। मैले आजको वचनको खण्ड यही सिद्ध्याउँछु र आजदेखि उता हामी धनमा भरोसा होइन, परमेश्वरमा भरोसा गरौँ। कमाउँदा पनि परमेश्वरको महिमा निम्ति कमाउँ। प्रभुलाई भनौँ, प्रभु मलाई यति धनी बनाउनुहोस् ताकि म अरू धेरै अभाव हुनेहरूको खाँचो पुरा गर्न सकौँ भनेर प्रार्थना गर्नुहोस्। त्यसले चाहिँ तपाईँलाई।